हिजोको भिडियो जसले हेर्नुभयो यो भिडियो उहाँहरूकै लागि। हिजो ट्रेनिङ चलिरहेको थियो उर्लाबारी मोरङमा र आयोजना चाहिँ सञ्चार क्लब नेपालले गर्नुभएको थियो। सो आज पनि थियो, 2 दिने ट्रेनिङ हिजो नै भनेको थिएँ। सो आज पनि म बिहानै लागेँ। आज सिमसिम सिम पानी परिरहेको थियो। सो पानी परिरहेको थियो अनि मजा आइरहेको थियो। मन्दिर लाइन, पथरीको मन्दिर लाइन, यो मन्दिर देखिरहनु भएको छ। म भगवानप्रति आस्था राख्ने व्यक्ति, ढोगे, मैले ढोगेको थिएँ तर हजुरहरूले देख्नु भएन, किन मैले देखाइनँ। पानी परिरहेको बेलामा एकदमै आनन्द आइरहेको थियो। सो मैले मेरो खुट्टाको चाल पनि क्याप्चर गरेँ। म जानुपर्ने थियो उर्लाबारी। उर्लाबारी भनेपछि म जाँदै गर्दाखेरि पूर्वतिर मोडिनुपर्ने मान्छे एक्कासी म पश्चिमतर्फ लागेँ। किन पश्चिमतर्फ लागेँ भनेर आफैलाई कौतूहल भइरहेको छ भने म भन्दैछु। म किन पश्चिमतिर लागेँ भने चाहिँ आज रिता नाना पनि जानुहुने थियो। किन? ट्रेनिङमा। ट्रेनिङ एकदमै राम्रो थियो। एआई सम्बन्धी, एआई अहिले एकदमै महत्त्वपूर्ण बनेको छ। सो एआईको बारेमा जान्न, बुझ्न, प्रयोग कसरी गर्ने, के कतिसम्म प्रयोग गर्न पाइन्छ भनेर बुझ्न थियो। सो नाना अगाडि आएर अड्डा क्याफेमा छिर्नु भएको थियो। अड्डा क्याफेमा। सो म त्यहीँ जाँदै थिएँ। जाँदा जाँदै बाटोमा कुकुर सुतिरहेको थियो। यो कुकुरलाई क्याप्चर गर्नुको मुख्य कारण म जस्तै लाग्यो, किनभने म पहिला त्यसरी दिनभरि सुत्थेँ। म अड्डाभित्र छिरेँ। अड्डाभित्र छिरिसके पछाडि नानालाई यताउति हेरेको देखिनँ, तर नाना चाहिँ अलिकति भित्र बस्नु भएको रहेछ। सो हेर्दै खोज्दै जाँदाखेरि मैले नानालाई ट्याक्क देखेँ। उहाँले त अगाडि आउनु भएर धम्माधम चिसो लिँदै हुनुहुँदो रहेछ। चिसो भनेको चाहिँ लेमन एड विथ मिन्ट, हामी चाहिँ पदेना भन्थ्यौँ पहिला, त्यसकै नाम रहेछ, इङ्ग्लिस नाम होला सायद मिन्ट। हामी चाहिँ पहिला यस्तो खोर्सानी, डल्ले खोर्सानी, अक्कबडे खोर्सानीसँग घड्याक घड्याक घडक सिलौटोमा पिसेर आलुसँग, उसिनेको आलुसँग टक्क खान्थ्यौँ। तर अहिले अब यो बजारको छुट्टै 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 नाम, इङ्ग्लिस नाम प्रयोग हुने। सो यहाँ नानाले पे गर्नुभयो, त्यस पछाडि हामी निस्क्यौँ। मैले चाहिँ आएर के खाइनँ भन्ने होइन, मैले पनि पिएँ। के पिएँ? Cold coffee, americano. So त्यस पछाडि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। हामी कहाँ गएको थियौँ त? उर्लाबारी हिँडेको थियौँ। उर्लाबारी हाम्रो ट्रेनिङ 8 बजीदेखि सुरु हुने थियो, तर यहाँ कति बजिसकेको थियो? 8:30 भइसकेको थियो। ढिला एकदमै भइसकेको थियो। सो हामी हतार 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 हतारमा लागिरहेका थियौँ। हतारमै भए पनि मैले भिडियो चाहिँ बनाइरहेँ, किनभने मेमोरीको लागि। त्यस पछाडि हामी गफ गर्दै, कुरा गर्दै, भिडियोहरू लिँदै हामी बाटो लाग्यौँ। त्यस पछाडि हामी बाटो लाग्यौँ। त्यस पछाडि बाटो लाग्यौँ भनेपछि कहाँ लाग्यौँ त्यो त तपाईँहरूलाई थाहा छँदैछ, किनभने मैले भनेको भनेकै छु, उर्लाबारी लाग्यौँ। हामी जाँदै गर्दा भिडियो नबनाइकन जान सकेनौँ, किनभने हिजोको भिडियो कम्प्लिट गर्नु थियो आजको भिडियोले। यो रहेको छ पथरीको बस स्टप, पूर्व बस स्टप, त्यहाँबाट हामी गाडी चढेर जानु थियो उर्लाबारी। हामीले भिडियो बनाउँदै जाँदै थियौँ। हामीले किन भनिरहेको छु भने रिता नानीले पनि भिडियो क्याप्चर गरिरहनु भएको थियो। नभन्दै हामी म्याजिकमा चढ्ने भयौँ। म्याजिक गाडी, पूर्वमा यस्तो गाडीलाई म्याजिक गाडी भन्छ। सो हामी यहाँ चढ्यौँ यो म्याजिक गाडीमा। म्याजिक गाडीमा चढ्दै गर्दा पनि मैले भिडियो चाहिँ स्टप गरिनँ, किनभने मैले भिडियो गरिरहेँ। यहाँ उहाँहरू हुनुहुन्थ्यो, अङ्कल दिदी, उहाँलाई डिस्टर्ब सायदै भएको थियो होला, तर मैले भिडियो गर्न छोडिनँ, किनभने यो मेरो इच्छाको कुरा थियो। त्यसैले भिडियो गर्दै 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 गएँ। अनि भिडियो गर्दै गर्दै मेरो हातमा पैसा यति नै थियो, हातमा, ब्यागमा, गोजीमा सबै यति सबै यही गाडीलाई दिनुपर्ने थियो। सो खिन्न मन गर्दै, नाना मेरो पैसा सकिने भयो, तपाईँको पनि भाडा तिरिदिँदा भन्दै मैले देखाउँदै थिएँ। त्यस पछाडि यो पैसालाई मैले डल्ला डल्ली पारेर गाडीमा दिने विचार गरेँ। यहाँको चाहिँ भिडियो किन लिएको भने यो मङ्गलबारे सिमसार, यहाँ उँभो गयो भने सेकुवा खाने ठाउँ पाइन्छ भन्दै भन्दै जाँदा जाँदै ट्रेनिङ हल पुगेँ। ट्रेनिङ सुरु भइसकेको रहेछ, सबजना धम्माधम ट्रेनिङ लिँदै हुनुहुन्थ्यो। हामी पनि गएर सिरियसमा ट्रेनिङ लिँदै थियौँ। ट्रेनिङ लिने क्रममा आयो हामीलाई खानाको टोकन। खानाको टोकन आइसके पछाडि म एकदमै एक्साइटेड थिएँ, किनभने मलाई भोक धेरै लागिसकेको थियो।
भोक लागिसकेको बेलामा टोकन आउँदा अब चाहिँ माम खाने रहेछौँ, खाना पाउने रहेछौँ भनेर खुसी व्यक्त गर्दै मैले यो टोकनको भिडियो लिइरहेको थिएँ। त्यतिकैमा मैले त्यो टोकनलाई चाहिँ मेरो निधारमा टाँसेँ, किनभने सबैले देखाउनु थियो कि मैले टोकन पाइसकेँ भनेर। त्यस पछाडि हामी खाना खाने टाइम पनि भयो, खाना खाने ब्रेक टाइम। सो हामी जाने निर्णय गऱ्यौँ। हिजोको भिडियोमा म कति झुकिएको थिएँ तपाईँहरूले देखिहाल्नुभयो, तर आज चाहिँ मासु छ भन्ने कुरा क्लियर माथि नै भएको थियो। सो म ढुक्क हुँदै झरेर टेबलमा बसेँ, टोकन बुझाएँ, खाना पर्खिँदै बसिरहेका थियौँ हामी। नभन्दै अचानक भगवान्ले खबर गर्नुभयो कि के भयो, मेरो भाग खाना अगाडि नै आइदियो सुरुमै छिट्टै। तर अफसोस मेरो खाना त आयो, के गर्नु। हिजो झुकिएकोले गर्दाखेरि मैले सुरुमै मासुमा हात लाएँ। मासुमा हात के लगाएको मात्रै थिएँ, कसैले तरकारी चोरे, कसैले पापड चोरे, कसैले के चोरे, कसैले करेला चोरे, कसैले निङ्ग्रोसम्म चोर्न भ्याए। तर पनि म अनुशासित भएर केही नभए जस्तो गरेर मासु टोक्ने प्रयासमा थिएँ। जे थियो मनमै थियो, के थियो दुःखको कुराहरू मनमै थियो। तर पनि मैले माम यस्तो धेरै खाएँ, यस्तो धेरै खाएँ, त्यो सुरुमा दिनु भएको मामले नअगाएर मैले माम थपेर खाएँ। मैले के माम थपेर खाएँ। यति धेरै भोक लागेको रहेछ भन्ने कुरा मलाई त्यहाँबाट थाहा भयो। माम खाएँ, नानाले पनि अलिकति थप्नुभयो। त्यस पछाडि हामी ग्रान्ड होटलको पछाडिपट्टि गयौँ। पछाडिपट्टि गएर चाहिँ हामीले भिडियो थोरै बनायौँ, टिकटक पनि बनायौँ, फोटो पनि खिचेका छौँ। त्यस पछाडि हामी फेरि माथि ट्रेनिङ हल जानु थियो। ट्रेनिङ हलबाट मैले मुनिको भिडियो क्याप्चर गरेँ। पानी सिमसिम परेकोले सिन राम्रो थियो। त्यस पछाडि हाम्रो ट्रेनिङ सुरु भयो। ट्रेनिङ गरेर म फेरि एउटा सानो मिटिङ थियो, त्यहाँ मिटिङ पनि एटेन्ड गर्नु थियो। सो मिटिङतिर लागेँ म अनि एकजना भाइ। अब के के भयो अलिकति ओरिजिनल साउन्डमा है त।
ट्रेनिङ सँगसँगै अनि यहाँ एउटा सानो मिटिङ पनि छ। सो मिटिङतिर जाँदैछु, म चाहिँ एक्लै छु। मसँग एकजना भाइ हुनुहुन्छ अनि भाइको नाम हो शिशिर राई। अनि म चाहिँ भिडियो बनाउँदै जाँदैछु। यस्तो मोटो ननिकालौँ न म जस्तो लुते मान्छेलाई। हेलो भाइ, से हाई। हेलो हेलो। अनि त्यस पछाडि यहाँ चाहिँ गोदावरी हस्पिटल प्राली। अब हामी फस्यौँ कि फसिन पनि थाहा छैन। अनि मेरो भिडियो यस्तै हो। अब मेरो फोन स्विच अफ भयो, योभन्दा धेरै भिडियो हुँदैन भन्ने जानकारी गराउँदै बाई बाई।
बाई बाई गरिसके पनि यो चाहिँ रहेको थियो हाम्रो मिटिङ। मिटिङ चाहिँ रहेको थियो प्रेस चौतारी मोरङको कार्य समितिको मिटिङ। सो त्यो सकेर हामी फेरि सरासर पथरीतिर लाग्यौँ। Thank you so much.